हेलो एभ्रिवान, आजको यस भिडियोमा हामीले कुनै पनि बाइनोमियललाई एक्सपान्ड गर्दा त्यसबाट कोएफिसिएन्ट अफ एक्स कसरी पत्ता लगाउने बारे सिक्न गइराखेका छौँ। यस भिडियोको अन्तिममा मैले यस्तो क्वेसनलाई सल्भ गर्ने प्रोसेसलाई स्टेप वाइज छोटकरीमा बताएको छु, त्यसैले भिडियोलाई पुरा हेरिदिनुहोला।
शिक्षा सागर।
सल्युसन गर्न अघि हामीले के गर्छौँ, यो गिभेन बाइनोमियललाई a plus x to the power n सँग के गर्छौँ, कम्पेयर गर्छौँ। अनि जहाँबाट हामीले के पाउँछौँ त, a equal to x पाउँछौँ अनि x equal to 1 by 2x पाउँछौँ र n equal to 7 पाउँछौँ। यति गरेको सल्युसनमा हेराउनु पर्दैन, यो जस्ट रफमा गर्दा हुन्छ, जसले गर्दा मिस्टेक हुने चान्स धेरै कम हुन्छ। अब लागौँ सल्युसनतिर। सबभन्दा पहिले हामीले के गर्छौँ त, यो गिभेन बाइनोमियलको जेनरल टर्म पत्ता लगाउँछौँ। त्यसैले के मानौँ त, टिआर प्लस 1 के हो त, जेनरल टर्म हो है। टिआर प्लस 1 के हो त, जेनरल टर्म हो यो बाइनोमियलको। अब त्यसो हो भने जेनरल टर्मको फर्मुला हामीलाई थाहा छ। जेनरल टर्मको फर्मुला के हो त, जेनरल टर्मको फर्मुला त यति हैन त। अब यो जेनरल टर्मको फर्मुलामा यी भ्यालुहरू हालौँ त के हुन्छ हेरौँ त। सी एन भन्नाले कति रहेछ त, 7 अनि कमा आर हामीलाई थाहा छैन, अनि ए को भ्यालु कति हो, एक्स, अनि यसको पावर एन माइनस are भएकोले 7 माइनस are भयो, अनि एक्स को भ्यालु कति हो त, 1 बाई 2x हो है, 1 बाई 2x हो, अनि यसको पावर are छ भने 1 बाई 2x को पनि पावर के भयो त, आर भयो। अब यसपछि यतिसम्म माथि जस्तै सेम छ, सारेको छु। अब 1 बाई 2x को होल पावर आरलाई हामीले 2x को होल पावर माइनस are लेख्न सक्छौँ, त्यसैले त्यही लेखेको छु यतिलाई है। अब त्यसपछि अगेन मैले के गरेको छु, यतिसम्म माथि जस्तै सारेको छु। अब यो 2x को होल पावर माइनस are भन्नाले के हो त, 2 को पावर माइनस are into x को पावर माइनस are, अनि त्यही लेखेको छु। अब त्यति भइसकेपछि यति माथि जस्तै हो। अब x को power 7 minus r into x को पावर माइनस are कति हुन्छ, x को पावर 7 माइनस 2r हुन्छ, अनि यो माथि जस्तै 2 को पावर माइनस are same छ यहाँ। यसरी हामीले के पायौँ त, गिभेन बाइनोमियलको जेनरल टर्म पायौँ है। अब यो जेनरल टर्म जुन निस्कायौँ अहिले हामीले, यसमा x को पावर जति छ नि, अहिले x को पावर 7 माइनस 2r छ है, यसलाई के गर्नुपर्छ, हामीलाई x to the power जतिको कोएफिसिएन्ट पत्ता लगाउनु भनेको हुन्छ नि, त्यसको पावरसँग यो जेनरल टर्ममा आएको x को पावरलाई के गर्नुपर्छ, इक्वल गर्नुपर्छ। मानौँ मलाई यो क्वेसनमा भनेको हुन्थ्यो x to the power 1 को कोएफिसिएन्ट निस्काऊ भने हामीले यति बेला के गर्थ्यौँ, यो जेनरल टर्ममा आएको पावर x को पावरलाई x को पावर 1 सँग के गर्थ्यौँ, इक्वल गर्थ्यौँ है। अनि त्यस्तै यो क्वेसनमा के भनेको छ, x to the power 5 को कोएफिसिएन्ट पत्ता लगाउँ, त्यसैले यो जेनरल टर्ममा आएको x को पावरलाई के गर्नुपर्छ, यति बेला हामीलाई 5 सँग इक्वल गर्नुपर्छ। के गर्नुपर्छ, 5 सँग इक्वल गर्नुपर्छ। यहाँ हामीलाई x to the power 5 को कोएफिसिएन्ट पत्ता लगाउनु भनेको छ, त्यसैले यो x को पावर 7 माइनस 2r लाई मैले के गरेँ, x को पावर 5 सँग इक्वल गरेँ। अब यसरी बेस सेम छ भने पावर के हुन्छ, इक्वल हुन्छ, त्यसैले 7 माइनस 2r equal to 5 आयो। अब 7 माइनस 5, यो 5 लाई यो साइड ल्याउँदा माइनस 5 भयो, यो माइनस 2r लाई त्यो साइड लाँदा 2r। अब 7 माइनस 5 2 इक्वल टु 2r, त्यहाँबाट हामीले के पाउँछौँ? R equal to 1 पाउँछौँ। यहाँ हामीले r equal to 1 पायौँ हैन। अब यो r equal to 1 लाई हामीले tr plus 1 मा हाल्यो भने के हुन्छ? T1 plus 1, त्यो भन्नाले t2 भयो। यसको मतलब के हो त? सेकेन्ड टर्मले x to the power 5 contain गर्छ है। अब यो r equal to 1 लाई के गर्ने, यहाँ जुन हामीले जेनरल टर्म निस्काएको छ यो बाइनोमियलको, यसमा गएर हाल्ने है। अनि त्यसमा हाल्दा हामीले के पाउँछौँ त? हामीले यति पाउँछ है, हामीले यति पाउँछौँ। अब हामीलाई x to the power 5 को कोएफिसिएन्ट निस्काउनु छ। X to the power 5 को कोएफिसिएन्ट निस्काउनु छ भने यो x to the power 5 बाहेक जुन बाँकी छ नि, भन्नाले c7 comma minus 1 अनि यो 2 को पावर माइनस 1, यही नै के हो त? X to the power 5 को कोएफिसिएन्ट हो। त्यसैले मैले के लेखेको छु यहाँ, कोएफिसिएन्ट अफ t2 है, t2 ले नै x to the power 5 contain गर्छ नि, त्यसैले कोएफिसिएन्ट अफ t2 भन्दा अथवा coefficient of x to the power 5 भन्दा कुरा अहिले त्यही हुन्छ। अब x to the power 5 को कोएफिसिएन्ट के हुने भयो त? यति हुने भयो। अब यहाँ कम्बिनेसनको फर्मुला लाग्छ, जुन मैले यहाँ साइडमा लेखेको छु, त्यो फर्मुला हिसाबले हामीले c7 comma minus 1 भन्नाले यति हुन्छ फर्मुला लगाएपछि। अब 2 को पावर माइनस 1 भन्नाले के हो त? 1 बाई 2 हो। अब यतिलाई क्यालकुलेटरमा गर्दा के हुन्छ? 7 हुन्छ अनि इन्टु 1 बाई 2, यसरी 7 बाई 2 जुन एन्सर आयो यो के हो त? X to the power 5 को कोएफिसिएन्ट हो। यस्तो क्वेसनको सल्युसन कसरी गर्ने त्यो म स्टेप्सहरू भन्दैछु। हामीलाई x को पावर जतिसुकैको कोएफिसिएन्ट सोधे पनि, x को पावर मानौँ 1 कै कोएफिसिएन्ट निस्काउन भने पनि, x को पावर 5 को कोएफिसिएन्ट निस्काउन भने पनि हामीले यही मेथड गरेपछि हामीले सक्छौँ है। सबभन्दा पहिले के गर्नुपर्छ भने गिभेन बाइनोमियलको जेनरल टर्म पत्ता लगाउनुपर्छ है। गिभेन बाइनोमियलको जेनरल टर्म पत्ता लगाउने अनि त्यसमा x को पावर जति आयो त्यसमा आएको x को पावर मानौँ 7 माइनस 2r छ भने अब हामीलाई x को पावर कतिको कोएफिसिएन्ट पत्ता लगाउन भनेको छ, मानौँ x को पावर 5 को कोएफिसिएन्ट पत्ता लगाउन भनेको छ भने हामीले के गर्छौँ, जेनरल टर्ममा आएको पावरलाई हामीलाई x को पावर जतिको कोएफिसिएन्ट पत्ता लगाउन भनेको छ त्यतिसँग इक्वल गर्छ है। त्यहाँबाट हामीले के पाउँछौँ, r को भ्यालु समथिङ पाउँछौँ है, r को भ्यालु समथिङ पाउँछौँ। त्यो r को भ्यालु के गर्ने, अब आएको जेनरल टर्ममा गएर फर्काउने है, आएको जेनरल टर्ममा गएर फर्काउने। अनि त्यसपछि कोएफिसिएन्ट भन्नाले त के हो, x वाला जुन आएको हुन्छ त्यहाँ टर्म त्यो बाहेक जे जति रहन्छ त्यो नै के हुन्छ त कोएफिसिएन्ट हुन्छ। हो, यसरी चाहिँ हामीले के गर्छौँ त सजिलै कुनै पनि क्वेसनमा x को पावर 1 2 जतिको कोएफिसिएन्ट भने पनि हामी त्यसको कोएफिसिएन्ट सजिलै निस्काउन सक्छौँ। भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गरी आफ्नो अरू साथीसम्म भिडियो पुर्याउनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।